हेलो एभ्रिवान, ल आज चाहिँ हामी के पढ्दैछौँ त भन्दाखेरि इकोनोमिक्सको थर्ड स्ट्राइक हान्दैछौँ। आज हामीहरूले कति नम्बरलाई क्लियर गर्छौँ? यो म्याक्रो इकोनोमिक्स चाहिँ टोटल 9 नम्बरको हो है। टोटल 9 नम्बरको लागि केबाट आउँछ? म्याक्रो इकोनोमिक्सबाट आउँछ। म्याक्रो इकोनोमिक्सको हामीहरूले दुईवटा भिडियो बनाउँछौँ। यो चाहिँ फर्स्ट पार्ट 3.1 स्ट्राइक, 3.2 स्ट्राइक आउँछ यसपछि है। म्याक्रो इकोनोमिक्स भनेको के हो सर? म्याक्रो इकोनोमिक्स भनेको त मैले तिमीहरूलाई फर्स्ट च्याप्टरमा पढाएको होइन? What are the 9 indicators of macro economics भन त खै, याद छ नि? याद छ नि? इक्जाममा आउँछ भनेको थिएँ। त्यो 9वटाबाट हामीहरूले दुईवटा मात्रै डिटेलमा पढ्छौँ है। च्याप्टर फर्स्टमा 9वटा इन्डिकेटर्स थियो, 9वटा इन्डिकेटर्सबाट दुईवटा इन्डिकेटर्स पढ्छौँ। त्यो दुईवटा इन्डिकेटर्सको दुईवटा भिडियो हुन्छ, 3.1, 3.2 गरेर। यो दुईवटा भिडियोबाट टोटल तिमीहरूलाई 9 मार्क्स आउँछ। एउटा लङ क्वेसन आउँछ है, एउटा लङ क्वेसन आउँछ। अर्को चाहिँ के आउँछ त भन्दाखेरि भेरी सर्ट क्वेसन आउँछ। ल, भेरी सर्ट क्वेसन भनेपछि कति नम्बरको आउने रहेछ? यो 8 नम्बरको, यो 1 नम्बरको गरेर टोटल 9 मार्क्सको आउँछ। के के पढ्नुपर्छ यसमा दुईवटा भिडियोमा? फर्स्ट भिडियोमा हामीहरूले गभर्मेन्ट फाइनेन्सको बारेमा पढ्छौँ, सरकारी वित्तको बारेमा। अर्को भिडियोमा हामीले के पढ्छौँ त भन्दाखेरि इन्टरनेसनल ट्रेड, अन्तर्राष्ट्रिय व्यापारको बारेमा। यो दुईवटा कुरा मात्रै पढ्छौँ म्याक्रो इकोनोमिक्सभित्र है। ल अब बुझौँ, अगाडि जाउँ, अब पढौँ। सबैभन्दा फर्स्टमा हामीले के क्लियर गर्छौँ भन्यौँ? सरकारी वित्त। सरकारी वित्तको परिचयको बारेमा हेरौँ अब। ल, सरकारी वित्त भनेको के हो? गभर्मेन्ट फाइनान्स है, इङ्ग्लिसमा चाहिँ गभर्मेन्ट फाइनान्स। दुइटै कुरालाई कभर गर्छौँ हामी, इङ्ग्लिसलाई पनि कभर गर्छौँ, नेपालीलाई पनि कभर गर्छौँ। गभर्मेन्ट फाइनान्स भनेको के हो? गभर्मेन्ट फाइनान्स बुझ्नको लागि सिम्पल, एकदमै आरामसँग बुझ, म तिमीहरूको फ्यामिलीको इक्जाम्पल दिएर नै बुझाउँछु। ल, अहिलेको लागि गभर्मेन्ट फाइनान्सलाई एकचोटि साइडमा राख, तिम्रो घरको फाइनान्सलाई हेरौँ। ल, गभर्मेन्ट फाइनान्सको ठाउँमा मैले के भने त भन्दाखेरि फ्यामिली फाइनान्स भने। ल है, अहिलेको लागि फ्यामिली फाइनान्स। ल, फ्यामिली फाइनान्स भनेको के हो? सिम्पल बुझौँ। तिम्रो मम र ड्याडले पैसा कहाँ कहाँबाट आउनेछ भनेको मतलब रेभिन्यू कहाँबाट जेनेरेट गर्ने भनेर जुन सोच्नु भएको छ त्यो पैसा कहाँबाट आउँछ, पैसा कता कता खर्च गर्ने है, एक्सपेन्डिचर चाहिँ कता कता गर्ने हो भनेर छुट्याउनु भयो, रेभिन्यू जेनेरेट कहाँ कहाँबाट हुन्छ त्यो पनि हेर्नुभयो। र यदि रेभिन्यू र एक्सपेन्डिचर गर्दाखेरि यदि केही पैसा कमी भयो भने, फर इक्जाम्पल केही कमी पर्यो भने त्यो कमी चाहिँ कसरी हामीहरूले म्यानेजमेन्ट गर्ने। ल, यो बिचमा केही फरक भयो भने, कमी भयो भने how to manage है, how to manage. यो तिनवटा कुरालाई बुझ्यो भने तिमीहरूले बुझिहाल्यो गभर्मेन्ट फाइनान्स र फ्यामिली फाइनान्स। ल, तिम्रो मम्मी र ड्याडीले पैसा आउने स्रोत कहाँ कहाँबाट हो? जागिरबाट हो कि जग्गाबाट हो कि अथवा कृषि गरेर हो कि के गरेर हो? अथवा त्यो आइसकेपछि खर्च कहाँ कहाँ हुन्छ? आफ्नो बाबुको पैसा तिर्ने हो कि घर चलाउने हो कि अथवा लोन तिर्ने हो कि जुन एक्सपेन्डिचर छ त्यो। र यदि हाम्रो जुन आएको रेभिन्यूबाट पैसा पुगेन अरे, मानौँ वर्षभरि पैसा पुगेन भने त्यसलाई कसरी म्यानेज गर्ने, व्यवस्थापन गर्ने भन्ने कुरा छ नि, हो यो पुरालाई चाहिँ हामी के भन्छौँ? फ्यामिली फाइनान्स भन्छौँ। अब यही कुरालाई तिमीहरूले गभर्मेन्ट फाइनान्समा के गरिदियो? ट्रान्सफर गरिदियो, अनि बुझिहाल्छौ। ल, अब गभर्मेन्ट फाइनान्स भनेको के रहेछ यो बुझ्यौ नि होइन? अब गभर्मेन्ट फाइनान्स भनेको के रहेछ? अब गभर्मेन्टको कुरा गरौँ, फ्यामिलीको होइन, मम्मी ड्याडीको होइन, अब गभर्मेन्टको कुरा भयो। ल, अब गभर्मेन्टले पनि आफ्नो आय कहाँबाट आउने हो है, त्यही है, कुन कुन स्रोतबाट रेभिन्यू आउने हो है, कुन कुन स्रोतबाट के आउने हो त भन्दाखेरि रेभिन्यू जेनेरेट हुने हो एउटा यो। र कुन कुन स्रोतमा अथवा कुन कुन टपिकमा, कुन कुन टपिकमा अथवा हामीहरूले के भन्छौँ शीर्षकमा, कुन कुन टपिकमा अथवा शीर्षकमा एक्सपेन्डिचर हुने हो, एक्सपेन्डिचर खर्च हुने हो। र यदि हाम्रो वर्षकै बिचमा यदि हाम्रो यो कुनै काम गर्दाखेरि आय र व्ययको बिचमा यदि हामीहरूलाई आय कम पर्यो भने, ल रेभिन्यू कम पर्यो रे, REVENUE, revenue कम पर्यो भने कसरी म्यानेजमेन्ट गर्ने भन्ने कुरा अघिको जस्तै, जस्तो मम्मी र ड्याडीले कसरी म्यानेजमेन्ट गर्नुहुन्छ भन्ने थाहा छ तिमीहरूलाई? थाहा छैन। तिमीहरूले एउटा कुरा विचार गरेको छौ कि तिम्रो मम्मी र ड्याडीले लास्ट टाइम नयाँ मोबाइल, नयाँ कपडा, नयाँ केही चिज कहिले किन्नु भएको थाहा छ? तिम्रो ड्याडीले हेर्ने हो भने त्यही पुरानो गन्जी हुन्छ, यहाँ पुरा फाटेको हुन्छ, चड्डी पनि हेर्छ भने चड्डी पनि फाटेकै हुन्छ, चप्पल पनि कहिलेसम्मको त्यो 4, 5, 6 वर्ष चलाउनु भएको हुन्छ, न मोबाइल किन्नुहुन्छ नयाँ। ल तिमीहरूलाई चाहिँ सधैँ मोबाइल चाहिने, कपडा किन्ने, यो गर्ने त्यो गर्ने भन्छौ नि, किन गर्दैनन् तिम्रो बाबा ड्याडीले किन गर्नुहुन्न त्यो थाहा छ तिमीहरूलाई? इफ तिमीहरूले कुनै दिन मलाई यो चाहियो बाबा ड्याडी मलाई यो चाहियो भनेर भन्यौ भने त्यो म पुरा गर्न सकौँला भनेर तिम्रो ड्याडीले कहिल्यै पनि आफूले नयाँ सामान किन्नुहुन्न, ताकि तिमीहरूलाई पुरा संसारभरिको सामान सक्ने जति आफ्नो क्षमता जति दिउँ भनेर। त्यही भएर उहाँहरूले गर्नु हुँदैन, तर तिमीहरूलाई त त्यो मतलब हुँदैन हो। यहाँ गभर्मेन्टको कुरा पनि के भयो त भन्दाखेरि कुन कुन स्रोतबाट रेभिन्यू आउने हो, कुन कुन टपिकमा एक्सपेन्डिचर हामीहरूले व्यय गर्ने खर्च गर्ने हो, यदि त्यही बिचमा हाम्रो पैसा सकिहाल्यो भने कसरी म्यानेज गर्ने हो, यो तिनवटा कुरालाई हामीले के भन्छौँ त? सरकारी वित्त भन्छौँ। बुझ्यौ? क्लियर? अब चाहिँ बिर्सिनु भएन। त्यही कुरामा यो एडम स्मिथ भन्ने मान्छेले के भनिदियो त भन्दाखेरि यही कुरालाई यसरी भनिदिएको हो कि simply public finance is an investigation into the nature and principle of state भनेको गभर्मेन्टको रेभिन्यू एन्ड एक्सपेन्डिचर। त्यही त कुरा गऱ्यौँ त, गभर्मेन्टको रेभिन्यू र एक्सपेन्डिचरको बारेमा अध्ययन गर्ने भनेको हो। यस, त्यति मात्रै होइन, यदि रेभिन्यू कम भयो भने म्यानेज गर्ने पनि हो। बुझ्यौ? ल बुझ्यौ। अब सरकारी वित्तको तिमीहरूलाई महत्त्व सोध्यो अरे, what are the importance of public finance अथवा गभर्मेन्ट फाइनान्स भन्यो भने के भन्छौ तिमीहरूले? पाँचवटा कुरा लेख्देऊ। आर्थिक वृद्धि र स्थायित्व, सरी छवटा, सामाजिक न्याय, सार्वजनिक सेवा प्रवाह, पूर्वाधार विकास, रोजगारी सिर्जना र लगानी मैत्री वातावरण। सिम्पल बुझ्नु पर्यो भने के बुझ्ने त? यहाँ के थियो, कहाँ कहाँबाट पैसा आउँछ, कता कता राम्रोसँग खर्च गर्ने, यदि पैसा कमी भयो भने कसरी म्यानेज गर्ने हो। त्यस्तै कुरामा इकोनोमिक ग्रोथ एन्ड स्टेबिलिटी कसरी हुन्छ? सरकारलाई थाहा हुन्छ कि कुन कुन स्रोत, कृषि, उद्योग, व्यापारमा कति पैसा लगानी गर्ने, त्यो लगानी गरिसकेपछि इकोनोमिक स्टेबिलिटी कसरी ल्याउने भन्ने थाहा हुन्छ। त्यही भएर इकोनोमिक ग्रोथ एन्ड स्टेबिलिटी हुन्छ। सामाजिक न्याय कसरी हुन्छ? हरेक समाजमा सबैले न्याय पाएको छन् छैनन्, पिछडिएका छन्, कसैले न्याय पाएका छैनन्, कोही चाहिँ एकदमै गरिब छन्। अनि सरकारी वित्तले के गर्छ? कुन कुन स्रोत, कुन कुन कार्यक्रम ल्यायो भने समाजको मान्छेहरूलाई, गरिब निमुखाहरूलाई माथि ल्याउन सकिन्छ, सहयोग गर्न सकिन्छ भनेर सामाजिक सोसियल जस्टिस पनि प्रोभाइड गर्न सकिन्छ। त्यस्तै पब्लिक सर्भिस डेलिभरी, अब त्यही हो, पब्लिक सर्भिस शिक्षा, स्वास्थ्य, रोजगारीहरूमा हामीहरूले के गर्न, सरकारले के गर्न सक्छ त भन्दाखेरि आधारभूत कुराहरूलाई चाहिँ परिपूर्ति गरेर सार्वजनिक सेवा प्रवाह गर्न सक्छ। पूर्वाधार विकास, infrastructure development, yes, infrastructure development पनि सडक, सञ्चार, त्यसपछि जलविद्युत, अस्पतालहरू निर्माण गरेर पनि गर्न सक्यो। रोजगारीको सिर्जनाहरू, कार्यक्रमहरू ल्याएर प्रधानमन्त्री स्वरोजगार कार्यक्रम जस्ता, अर्को कृषि उद्यमहरूमा लगानी गरेर पनि के गर्न सक्छ? इम्प्लोइमेन्ट क्रिएसन गर्न सक्छ। इन्भेस्टमेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट, यसमा के गर्न सक्छ त भन्दाखेरि सरकारले कम ठिक्कै मात्रामा कर लगाइदिने, कर छुट गर्ने, कहिलेकाहीँ मोटिभेसन गर्नको लागि प्राथमिक क्षेत्रहरू छुट्याएर इन्भेस्ट गर्न आउन भन्ने वातावरण गराउन सक्छ नि त गभर्मेन्ट फाइनेन्सले। हो, यो चाहिँ तिमीहरूले महत्त्वमा लेखिदिन्छौ, सिम्पल कुरा छ है। तिम्रो फ्यामिलीमा पनि तिमीहरूले महत्त्व के हो फ्यामिली फाइनेन्सको भनेपछि के हुन्छ होइन? फ्यामिली फाइनेन्समा पनि तिमीहरूको फ्यामिलीको इकोनोमिक स्ट्याटस राम्रो गराउनको लागि, ग्रोथ राम्रो गराउनको लागि, घरमा सबै बच्चा बच्चीहरूलाई शिक्षाहरू प्रोभाइड गर्नको लागि, हाम्रो घर राम्रोसँग सञ्चालन गर्नको लागि त भन्छौँ नि। त्यस्तै गभर्मेन्टको पनि यो economic growth and stability, social justice, public service delivery, infrastructure development, employment creation अनि investment friendly environment. Done done. अगाडि जाउँ। अहिले भर्खरै के भने रे मैले? सरकारी वित्त भनेको के हो रे? सरकारी वित्त भनेको रेभिन्यू कहाँ कहाँबाट आउँछ र कुन कुन स्रोतमा खर्च गर्ने र यदि पुगेन भने त्यसको म्यानेज कसरी गर्ने भनेको थिएँ नि, त्यही पढ्नु पर्यो। अब पहिला फर्स्ट पार्ट भनेको खर्च होइन कि रेभिन्यू कहाँबाट आउँछ, फ्यामिलीको रेभिन्यू आए जस्तै गभर्मेन्टको रेभिन्यू कहाँबाट आउँछ पहिला त्यो पढ्छौँ। रेभिन्यू आइसकेपछि खर्च कहाँ कहाँ हुन्छ भनेर कुरा गर्छौँ। त्यसपछि अर्को कसरी व्यवस्थापन गरिन्छ भन्ने कुरा चाहिँ हामीहरूले पढ्दैनौँ यसमा है, त्यो व्यवस्थापन गर्ने कुरा चाहिँ छैन यसमा। ल पहिला रेभिन्यूको कुरा गरौँ, सोर्सेस अफ गभर्मेन्ट रेभिन्यू। अब तिमीलाई पनि फ्यामिलीको रेभिन्यू कहाँबाट आउँछ भने चाहिँ के हुन्छ? जस्तो यहाँ त हामीहरूले कर राजस्व, नन ट्याक्स रेभिन्यू, गैर कर राजस्व, विविध प्राप्ति, मिसलेनियस भनेर तिनवटा हाम्रो के हुन्छ त गभर्मेन्टको पैसा आउने ठाउँ हुन्छ।
तिम्रो फ्यामिलीको सोध्यो भने के हुन्छ? तिम्रो फ्यामिलीबाट, जागिरबाट भनौला हैन, खेतीपाती गरेर भनौला, अथवा मेरो दाई दिदी विदेश हुनुहुन्छ त्यहाँबाट फरेन इम्प्लोइमेन्टबाट भनौला। अब इन्कम नै हुँदैन भने इन्कमको स्रोत नै छैन भनौँला हैन। त्यस्तै गभर्मेन्टले पनि कहाँ कहाँबाट पैसा पाउँछ, रेभेन्यूको सोर्सेस कहाँ कहाँ हो रे, कहाँ कहाँ हो रे? Tax revenue, non tax revenue र मिसलेनियस। यति कुरा याद गर। गभर्मेन्टको पैसा आउने स्रोतहरू तिनवटा हो। यो तिनवटा भित्र पनि अरू छ है, यो तिनवटा भित्र पनि अरू अरू छ। अब के के हो सिम्पल बुझ ल। अब सरकारले कहाँ कहाँबाट पैसा उठाउन सक्ने रहेछ त? एउटा कर भन्यो, करभित्र पनि दुईवटा कुरा हुन्छ, यो डाइरेक्ट हो, यो तिनवटा चाहिँ इन्डिरेक्ट हो है। डाइरेक्ट र इन्डाइरेक्ट भन्ने हुन्छ है। कर राजस्व पनि डाइरेक्ट र इन्डाइरेक्ट हुन्छ। यो चाहिँ डाइरेक्ट भयो, यो चाहिँ डाइरेक्ट भयो है, यो चाहिँ डाइरेक्ट रेभेन्यू भयो, ट्याक्स रेभेन्यू भयो, यो चाहिँ इन्डाइरेक्ट भयो है, यो चाहिँ इन्डाइरेक्ट ट्याक्स रेभेन्यू भयो। डाइरेक्ट भनेको के हो? डाइरेक्ट भित्र के पर्छ भनेर सोध्यो भने के भन्छौ तिमीहरूले? इन्कम ट्याक्स पर्छ। इन्कम ट्याक्स भनेको के हो? तिमीहरूले कहीँबाट पैसा कमायो, कहाँबाट? तलबबाट हुनसक्छ, त्यसपछि व्यवसाय गरेर हुनसक्छ, के कम्पनी खोलेर, अनि के कुरामा लगानी गरेको थियो त्यसको आय आयो, इन्कम भयो भने त्यस बापत दिइने, सरकारलाई दिइने ट्याक्सलाई इन्कम ट्याक्स भनिन्छ। यसलाई चाहिँ डाइरेक्ट ट्याक्स भनिन्छ। के को डाइरेक्ट ट्याक्स? ट्याक्स रेभेन्यूको डाइरेक्ट है। ट्याक्स रेभेन्यू दुई प्रकारको हुन्छ, डाइरेक्ट र इन्डाइरेक्ट। डाइरेक्ट भनेको आयकर, इन्डाइरेक्ट भनेको भ्याट, एक्साइज ड्युटी र कस्टम ड्युटी, तिनवटा बुझ्यौ ल। त्यसपछि भ्याट भनेको के हो? तिमीहरूले सुनेको होला भ्याट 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 भनेर, त्यस्तो भ्याट भ्याट हान्छु भनेको होइन है फेरि यहाँ। अब 13% भ्याट लगाइन्छ भनेर सुनेको छ होला। भ्याट भनेको के हो? इन्डाइरेक्ट ट्याक्स रेभेन्यू हो। यो भनेको के हो? मैले के गरेँ त भन्दाखेरि तिमीहरूलाई मानौँ है अहिलेको लागि, मैले के गरेँ त भन्दाखेरि तिमीहरूलाई केही कुरा बेचेँ, केही कुरा बेचेँ मैले, तिमीहरूले मबाट किन्यौ, ल मानौँ कोर्स किन्यौ रे, तिमीहरूले हाम्रो 10 क्लासको कोर्स किन्यौ। कोर्सको प्राइसमा मैले के भनेर त भन्दाखेरि ल मानौँ 700 रुपियाँको 800 रुपियाँको कोर्स हो, प्लस यसमा 13% भ्याट लागेर तिमीहरूले एक्स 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 एमाउन्टको पैसा तिर्नुपर्छ भन्यो। अनि 13% तिमीहरूले त मलाई तिर्यौ। अब त्यस्तै गरे तिमीहरू पनि मानौँ के गर्यौ त, तिमीहरू पनि केही मान्छे हो अरे, तिमीहरूको पनि केही व्यापार छ अरे, ल तिमीहरूको किराना पसल छ अरे, तिमीहरूले केही कुरा फेरि के गर्यौ त भन्दाखेरि ल तिमीहरूले पनि एउटा साइकल बेच्यौ अरे, तिमीहरू साइकल पसल छ अरे, साइकल तिमीहरूले 5000 रुपियाँको थियो रे, 5000 रुपियाँमा 13% भ्याट लगायो रे र एक्स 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 एमाउन्टको तिमीहरूले साइकल बेच्यौ रे। यो चाहिँ इलोपिथले कमायो फर इक्जाम्पल, तिमीहरूले किन्यौ यहाँ, तर तिमीहरूले अर्कोलाई बेच्यौ, यहाँ चाहिँ तिमीहरूले के गर्यौ त कमायो रे। तिमीहरूले के, कसले? कपिलले कमायो ल, कपिलले कमायो रे, कपिलले कमायो रे। यहाँ तिमीहरूले 13% तिर्यौ, त्यही मान्छेले कपिलले, यही कपिलले यहाँ 13% तिर्यो, तर आफूले बेच्दाखेरि फेरि 13% अर्कोबाट लग्यो। हो, यो आफूले तिर्दा र अरूबाट लग्दाखेरि जुन ग्याप हुन्छ नि, हो त्यो ग्यापमा तिरिने, सरकारलाई तिरिने ट्याक्सलाई चाहिँ भ्याट भनिन्छ, मूल्य अभिवृद्धि कर है। खरिद बिक्रीको मूल्यको अन्तरमा लाग्छ, यति मात्रै बुझ, यो धेरै कुरा नबुझ। अन्तर शुल्क एक्साइज ड्युटी भनेको के हो त भन्दाखेरि जस्तो मदिरा, त्यसपछि विलासिताको वस्तुहरू, कार सारहरू, सिम्पल बुझ, तिनीहरूमा लाग्ने ड्युटी भनेको ट्याक्सलाई चाहिँ अन्तर्शुल्क एक्साइज ड्युटी भनिन्छ है। अनि कस्टम ड्युटी भनेको के हो? भन्सार महसुल भनेको केही कुराहरू यहाँबाट विदेश पठाउनु पर्यो अथवा विदेशबाट नेपाल ल्याउनु पर्यो भने त्यसमा लाग्ने ट्याक्सलाई के भन्छन्? भन्सार महसुल हो। यो 1 2 3 4, चारवटा कुरालाई चाहिँ हामी ट्याक्स रेभेन्यू भन्छौँ, ट्याक्सबाट आउने रेभेन्यू। ट्याक्स बाहेकका रेभेन्यू पनि हुन्छन्, that is त्यसलाई के भन्छन्? नन ट्याक्स रेभेन्यू भन्छ। नन ट्याक्स रेभेन्यू भनेको के हो त? यहाँ हेर, fee and charges. Fee and charges लगाएर पनि गभर्मेन्टले पैसा कमाउन सक्छ। केमा? जस्तो राहदानी भनेको पासपोर्ट लग्दाखेरि लाग्छ नि त 10,000 रुपियाँ, त्यसपछि लाइसेन्स बनाउँदाखेरि पैसा लाग्छ, जन्म दर्ता, यो दर्ता त्यो दर्ता भन्दाखेरि पैसा लाग्छ। त्यो पनि के हो त भन्दाखेरि हाम्रो रेभेन्यू कमाउने सोर्स हो, तर त्यो नन ट्याक्स रेभेन्यू हो। अर्को के हो त? Enterprise income. Enterprise income भनेको के हो त? जस्तो हाम्रो इन्टरप्राइज भनेको के हो? हाम्रो सार्वजनिक संस्थानहरू छन् नि, जस्तो एयरलाइन्स छ नेपालको, त्यस्तै ओइल कर्पोरेसन छ, त्यस्तै हाम्रो साल्ट उद्योग भनेको साल्ट कर्पोरेसन छ, हो त्यसबाट पनि सरकारले के हुन्छ? पैसा कमाउँछ, लाभांश कमाउँछ। त्यो आधा सरकारको हुन्छ नि त।
अनि अर्को दण्ड, जरिवाना, जफत, फाइन्सहरू लगाएर कानुन उल्लङ्घन गरिस् तँलाई पैसा तिराउँछु, त्यहाँबाट पनि पैसा कमाउँछ। त्यसपछि भाडा र रोयल्टी। भाडा भनेको के हो त? सरकारको पनि त जमिन हुन्छ, सरकारको पनि त भवन हुन्छ, त्यो भवन त्यो कुराहरू लगेर त्यहाँबाट भाडा उठाउन सक्छ सरकारले। त्यति मात्रै होइन, रोयल्टी भनेको के हो त? ढुङ्गा खनेको देखेको होला, ढुङ्गा फुटाएको देखाएको होला, बालुवाहरू उत्खनन गरेको देखेको होला घरमा, हो त्यसबाट पनि के गर्छ त भन्दाखेरि यिनीहरूले रेभेन्यू इन्कम गर्छ। अर्को सरकारी सम्पत्ति बिक्री भनेको सरकारसँग सम्पत्ति छ भने बेच्न पनि त सक्छ त, मेसिन बेच्न सक्यो, सामान बेच्न सक्यो, हो भवन बेच्न सक्यो, यसबाट पनि के आउँछ? नन ट्याक्स रेभेन्यू आउँछ। अब ट्याक्स रेभेन्यू र नन ट्याक्स रेभेन्यू बाहेक पनि अरू अन्य के हुन्छन् त भन्दाखेरि इन्कम सोर्सेसहरू हुन्छन्, विविध कुराहरू कहिलेकाहीँ यसो छुस्सा छुस्सा आउनेहरू है। अब त्यो त के हुन्? त्यसमा तिनवटा कुराहरू याद गर। एउटा बेरुजु असुली। बेरुजी भनेको के हो त भन्दाखेरि सिम्पल बेरुजी भनेको हामीहरूले लेखा परीक्षण गऱ्यौँ, लेखा परीक्षण गरेर त्यो जुन उठ्न नसकेको पैसा अथवा सिम्पल बुझ त्यो नदेखिएको पैसा कहाँ गयो के भयो भनेर पत्ता नलागेको पैसा हुन्छ नि, हो त्यसलाई चाहिँ हामी अहिलेको बेरुजी बुझौँ सिम्पल भाषामा। हो त्यसको लेखा परीक्षणबाट मान्छेले यो बेरुजी भएको छ है पैसा, यति पैसा भनेको बेरुजीलाई नर्मल भाषामा भ्रष्टाचार पनि भनिन्छ, त्यस्तो वाला भ्रष्टाचार गरेको होइन कि नदेखिएको हो, त्यो पैसालाई पनि रिकभरी गर्यो भने त्यो पनि के हो? विविध प्राप्तिभित्र पर्छ। त्यो बाहेक रिफन्ड, रिफन्ड भनेको के हो त? अघिल्लो वर्षमा खर्च भएन, ल मानौँ तिम्रो मम्मी ड्याडीहरूसँग एक वर्षको लागि 1 लाख रुपियाँ थियो, तर 1 लाख रुपियाँबाट तिम्रो ड्याडी र मम्मीले 80,000 रुपियाँ मात्रै खर्च गर्न सक्नुभयो, 20,000 रुपियाँ बच्यो नि, त्यो 20,000 त यो वर्षमा जोडिन्छ नि, हो त्यो पैसा पनि के हो त भन्दाखेरि निकासी फिर्ता हो। अघिल्लो वर्षमा हामीहरूले ल 1 अर्ब पैसा निकासी गर्ने भनेर सरकारले भनेको थियो, तर 80 अर्ब मात्रै खर्च भयो, सरी 8 अर्ब मात्रै खर्च भयो भने बचेको 2 अर्ब चाहिँ के हुन्छ त भन्दाखेरि यो आर्थिक वर्षमा जोडिन्छ नयाँ वर्षमा, त्यसलाई के भनिन्छ? विविध प्राप्ति, मिसलेनियस भनिन्छ। अन्य प्राप्ति भनेको के हो त भन्दाखेरि कर, गैर करमा नपर्ने, कहिलेकाहीँ यस्ता हो त आकस्मिक रूपमा पाइने पैसालाई पनि हामीहरू केमा राख्छौँ? मिसलेनियसमा राख्छौँ। Done done. यो भयो सरकारले कहाँ कहाँबाट पैसा कमाउँछ भन्ने कुरा। अब सरकारले कुन कुन ठाउँमा खर्च गर्छ भन्ने कुरा पनि हेरौँ। कमाइसकेपछि त खर्च हुन्छ, तिम्रो घरमा पनि मम्मी र ड्याडीले कमाउँछन् के को लागि? खर्च गर्नुको लागि। के के कुरामा खर्च गर्छन्? अब तिमीहरूले भनौला मेरो पढाइमा खर्च हुन्छ, मेरो दिदीको पढाइमा खर्च हुन्छ, होइन, मेरो ल्यापटपमा खर्च हुन्छ, मेरो मोबाइलमा खर्च हुन्छ, घर चलाउन खर्च हुन्छ, खाना खान खर्च हुन्छ, होइन, त्यसपछि गाडी चलाउन खर्च हुन्छ, साइकल चलाउन खर्च हुन्छ, साइकल किन्नको लागि अथवा जमिनलाई खेतीहरू गर्नको लागि खर्च हुन्छ भन्छ होला। हो, सरकारले पनि डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा खर्च गर्छ। त्यो खर्च गर्ने ठाउँलाई तिनवटा ठाउँमा क्लासिफिकेसन गरिएको छ, भन्छ क्याटेगोराइज गरिएको छ गभर्मेन्टको खर्च गर्ने कुरालाई। के केमा? एउटा चालु खर्च हुन्छ, त्यसलाई करेन्ट अथवा रिकरेन्ट खर्च भन्छौँ। अर्को पुँजीगत खर्च हुन्छ, क्यापिटल खर्च भन्छौँ। अर्को वित्तीय व्यवस्था भनेको फाइनेन्सिङ एक्सपेन्डिचर भन्छन्, अर्को चाहिँ फाइनेन्सियल एक्सपेन्डिचर। ल तिनवटा, जस्तो यो खर्च भन्ने बित्तिकै याद आयो। सो तिमीहरू 10 क्लासमा पढिरहेको छौ होइन, तिमीहरूलाई त अहिले पकेट मनी मिल्छ होला होइन, यति नास्ता खानु ल है घरबाट भनेर नास्ता खानको लागि ल 100-200 रुपियाँ दिन्छन् होला। तर जतिखेर म 10 क्लासमा पढ्थेँ नि, सो मेरो घर र मेरो स्कुलको डिस्टेन्स चाहिँ 15 मिनट थियो है, हिँडेर 15 मिनट, दौडेर गयो भने ठ्याक्कै 5 मिनट लाग्थ्यो। जब हाम्रो हाफ टाइम हुन्थ्यो नि, हाफ टाइम भइसकेपछि अब बिहान खाना खाएर आइएको हुन्थ्यो, पकेट मनी जिरो नै हो हामीहरूलाई, जिन्दगीमा कहिले मिलेन। अनि हामी के गर्थ्यौँ त स्कुलबाट हाफ टाइम भइसकेपछि दौडेर हिँडेर गयो भने त मिल्दैन नि त, टोटल त्यही 30 मिनट 35 मिनट 45 मिनट दिएको हुन्थ्यो हाफ टाइम, दौडेर 5 मिनटमा घर गइन्थ्यो, बिहान बचेको खानालाई चाहिँ खाइन्थ्यो, फेरि दौडेर 5 मिनटमा फेरि के गरिन्थ्यो त भन्दाखेरि स्कुल पुगिन्थ्यो। 10 मिनट दौडिने लाग्थ्यो, 10 मिनट खान लाग्यो, त्यो खाएको दौडिँदा दौडिँदा पचिहाल्थ्यो। अनि त्यतिखेर के लाग्थ्यो त भन्दाखेरि अरू आफ्नो साथीहरू के त्यतिखेर चाउमिन खान्थे, मोमो खान्थे, अनि नमकिन मिल्थ्यो, नमकिन खान्थे, बयर पनि मिल्थ्यो सानो सानो, त्यो खान्थे, तिनीहरूसँग पैसा हुन्थ्यो पकेट मनी। अनि त्यतिखेर फिल हुन्थ्यो कि हामीसँग पनि पकेट मनी भएको भए यस्तो दौडी दौडी पसिना निकालेर है हावा फिट हुँदै हुँदै क्लास छुट्ने हो कि फेरि ढिलो आयो भने बेसरी कुट्ने हाम्रो म्याथ सरले है, ढिलो आयो भनेर बेसरी कुट्नुहुन्थ्यो, अनि त्यस्तो लाग्थ्यो। तर अहिले लाग्छ कि त्यो दौडेर नगएको भए, यो 5-5 मिनट जहिले पनि दौडेर नगएको भए यो अहिले म के भन्थेँ होला त, म क्यान्टिनमा गएर मोमो खान्थेँ अथवा चाउमिन खान्थेँ भनेर त्यो त भन्दाखेरि त केही पनि मजा आउँदैन, त्यो त सबैले खान्छन्। अनि जो अहिले त्यही भएर पहिला गरेको त्यो दौडेको कुरा चाहिँ अहिले पनि मलाई महसुस हुन्छ। मैले किन भने यहाँ भन्दाखेरि खर्च हुन्थेन भनेर। सो तिमीहरू पनि के गर, मैले किन जोडेँ त भन्दाखेरि तिमीहरू पनि 10 क्लासमा इन्जोय गर, मजासँग इन्जोय गर। मलाई अहिले के पछुतो लाग्छ त भन्दाखेरि म धेरै डिसिप्लिन भएँ, 10 क्लासमा अति डिसिप्लिन भएँ है। मैले अहिले फिल गर्छु कि त्यतिखेर रमाइलो गरेको भए, त्यतिखेरै त बदमासी गरेको भए कसैले केही भन्थेन नि त। अहिले बदमासी गर्यो भने त खत्तम भइहाल्यो, नवीन सरले बदमासी गर्यो भने सबैजना छाप्न थालिहाल्छ। त्यही भएर रमाइलो गर होइन, बदमासी गर, जति गर्न छ गर, रमाइलो गर, इन्जोय गर। 10 क्लासमा मात्रै हो, त्यसपछि गर्न पाइँदैन, सबै चेन्ज हुन्छ। 10 क्लाससम्मको साथी मात्रै एकदमै प्यारो हुन्छ, 11, 12, ब्याचलर, मास्टरमा त्यस्तो क्लोज साथी कहिले पनि बन्दैन। फर्मेलिटी भन्ने कुरा आउँछ। अहिले सक्दो इन्जोय गर, सक्दो बदमासी गर, मजा गर बिन्दास, तर राति आएर घरमा चाहिँ पढ है। ल अब यहाँ चालु खर्च भनिसक्यो, तिमीहरूको पकेट मनी कति छ, तिम्रो फ्यामिलीको पकेट मनी कति छ होइन, कहाँ कहाँ खर्च गर्नुहुन्छ भने जस्तै सरकारले चालु खर्चमा गर्छ। एउटा चालु खर्च भनेको के हो, यहाँ हेर सिम्पल, यो माथिबाट बुझिँदैन भने यहाँ हेर, जुन हाम्रो सरकारी कर्मचारी हुन्छन् नि, सरकारी कर्मचारीको पारिश्रमिक र सुविधा, तिनीहरूलाई स्यालेरी दिनुपर्ने कुरा चालु खर्चभित्र पर्छ, चलिराख्ने। यो के हो, नियमित र दोहोरिने प्रकृतिको खर्च हुन्छ है चालु खर्च भनेको। तर पूँजीगत खर्च भनेको नदोहोरिने प्रकृतिको खर्च हो, यति कुरा बुझ हामी है। त्यसपछि अर्को चाहिँ कर्मचारीको सामाजिक सुरक्षा खर्च, कर्मचारीलाई काटिन्छ नि एसएसएफ पिएफ भनेर हो त्यो। अनि कार्यालयको सामान सेवा, कार्यालय त चलाउनु पर्यो नि त, स्कुल चलाउनु पर्ला होइन, मालपोत कार्यालय चलाउनु पर्ला, त्यस्तै अरू कति कार्यालय छन् त्यो चलाउँदाखेरि लाग्ने खर्च। अनि अनुगमन गर्नु पर्यो, मूल्याङ्कन गर्नु पर्यो, कहिलेकाहीँ भरमट जान्छन् मान्छेहरू होइन, सरकारी कर्मचारीहरू हो, त्यो लाग्ने खर्चहरू सबै केबाट बेयर गरिन्छ, चालु खर्चबाट गरिन्छ। त्यस्तो पूँजीगत खर्च भनेको के हो त भन्दाखेरि क्यापिटल भनेपछि यहाँ बुझ हेर, यो नदोहोरिने प्रकृतिको खर्च हो र आय र ऋणबाट व्यवस्थापन गरिन्छ, यो आम्दानी भित्रबाटै व्यवस्थापन गरिन्छ सरकारीको है। ल अब हेरौँ, यो चाहिँ के हो त, स्थिर सम्पत्ति प्राप्ति खर्च। केही सामान बिल्डिङ किन्नु पर्यो अरे, ए मेसिन किन्नु पर्यो अरे, ट्रान्सफर्मर किन्नु पर्यो अरे, अस्ति सबै गाडीहरू किन्नु परेको थियो एकैचोटि हो, त्यसलाई के भन्छन्, स्थिर सम्पत्ति प्राप्ति खर्च। सार्वजनिक सम्पत्ति निर्माण खर्च, केही पार्क बनाउनु पर्यो होइन, केही कुराहरू बनाउनु पर्यो भनेपछि सार्वजनिक सम्पत्ति निर्माण खर्च। अब कहिलेकाहीँ अध्ययन गर्नु पर्ला, त्यसपछि अनुसन्धान गर्नु पर्ला, प्राविधिक परामर्श गर्नु पर्ला, यस्तो गर्दा ठिक, यस्तो गर्दा गलत, यो गर्नु पर्ला होइन। अब रोडमा यस्तो रोड बनायो भने राम्रो, यस्तो टनेल बनायो भने राम्रो भनेर जुन अध्ययन गरिन्छ नि हो, त्यसलाई पनि हामी के गर्छौँ, पूँजीगत खर्चतिर लाग्छौँ। त्यसपछि भइपरि आउने पूँजीगत खर्च, कहिलेकाहीँ नसोचेको कुरा ल जनताहरूले माग गरे अथवा चाहियो भनेर फ्याट्टै पूँजीगत खर्चमा राख्यो भने that is also पनि पूँजीगत खर्च। अर्को हेर, वित्तीय व्यवस्था भनेको के हो, चालु खर्च भयो, पूँजीगत खर्च भयो। यो चाहिँ अब चलाउनको लागि, आफ्नो सरकारी कार्यालय चलाउनको लागि, कामकाज चलाउनको लागि गरिने खर्च। पूँजीगत खर्च भनेको जस्तो इन्भेस्टमेन्ट जस्तो हो। अनि अर्को वित्तीय व्यवस्था भनेको के हो, फाइनेन्सिङ एक्सपेन्डिचर भन्छन् है यसलाई, फाइनेन्सिङ एक्सपेन्डिचर। यो भनेको के हो, ऋणको सावा ब्याज भुक्तानी र अन्य वित्तीय दायित्व पुरा गर्न विनियोजित रकम हैन। सरकारले त सबै कुराहरू रेभेन्यू ट्याक्स स्याक्सबाट मात्रै पाउँदैन नि त, कहिलेकाहीँ बाहिरबाट अनुदान आएको हुन्छ, कहिलेकाहीँ लोन लग्नुपर्ने हुन्छ भारतसँग, अमेरिकासँग, अरूसँग, जापानसँग, चाइनासँग हो। त्यो सावा ब्याज भुक्तानी र अन्य वित्तीय दायित्व पुरा गर्नु पर्यो भने that is वित्तीय व्यवस्था। लोन पनि त तिर्नु पर्यो, that is वित्तीय व्यवस्था। डन डन। अब अगाडि जाउँ। ल अब हेरौँ, अब यो पनि पढौँ। अब लास्ट टपिक हो है, सरकारी बजेट र यसका प्रकार, लास्ट टपिक। अब बजेटको कुरा पनि पढौँ। तिम्रो घरमा पनि बजेट व्यवस्थापन भन्ने कुरा हुन्छ, बजेट बनाइन्छ, तिमीले बनाउँदैनौ। तिम्रो मम्मी र ड्याडी राति बसेर मजासँग यो वर्ष कसरी चलाउने होला, यो महिना कसरी चलाउने होला भनेर बसेर छलफल गर्नुहुन्छ। तिमीलाई पो थाहा छैन, तिमीलाई त फुर्सद छैन कुरा गर्नको लागि। मजासँग एकचोटि कुरा सुन्ने मम्मी ड्याडीको, दिनमा एकचोटि मात्रै भए पनि बाहिर बस्छौ भने पनि कल गर्ने, घरमै छौ भने पनि एकचोटि बस्ने, खाना खाँदाखेरि खाना खाइसकेपछि 10-15 मिनट छलफल गर्ने, सुन्ने उहाँहरूको कुरा। मौका मिल्दैन त्यसपछि। जब यहाँ 12 क्लासमा काठमाडौँ छिर्छौ, काठमाडौँ छिरिसकेपछि बस्न लागिसकेपछि गाउँमा पनि पाहुना भएर जानुपर्छ। एक्ज्याक्टली अहिले मैले हैन? म यहाँ घर जस्तो फिल हुन थालिसक्यो, यहाँ छिरिसकेपछि घरमा मलाई पाहुना गएको जस्तो फिल हुन्छ, हैन? जान त धेरै मन लाग्छ, नजान मन लागेर होइन, तर सबै कुराहरू यहीँ सेटल हुन थालिसकेपछि सबै साथीभाइ काम सबै गरिसकेपछि छोडेर जान मिल्ने सिचुएसनै आउँदैन। त्यही भएर अहिले छौ मम्मी ड्याडीसँग मजासँग गफ गर्ने, रिसाउनुहुन्छ कराउनुहुन्छ, तिमीहरूकै लागि हो, सुन बस। त्यसपछि यस्तो मोमेन्टहरू बिस्तारै हराउँदै जान्छ। विदेश जान्छ, विदेश गएपछि उतै हराइन्छ, नेपाल काठमाडौँ आयो भने काठमाडौँमै हराइन्छ, घरमा कहिलेकाहीँ दसैँ दीपावलीमा गइन्छ। सो जति टाइम छ मजासँग बरु गाली सुनेर हुन्छ कि उहाँहरूको कुराहरू सबै सुनेर उहाँसँग बसेर इन्जोय गर है अहिले चाहिँ। ल, अब मम्मी र ड्याडीले बसेर तिमीहरूको के गर्नुहुन्छ, बजेट बनाउनुहुन्छ वर्षभरिमा कहाँ कहाँ खर्च हुन्छ, छोरोको कति खर्च हुन्छ, छोरीको कति खर्च हुन्छ, हैन? पैसा आउने ठाउँ कहाँ छ त, यहाँबाट आउँछ, यहाँबाट यहाँ आउँछ, यहाँबाट आउँछ, खर्च हुने ठाउँ चाहिँ यहाँ छ, यहाँ छ, यहाँ छ, ए यति पैसा कम हुने भयो त हाम्रो बजेटमा भनेर जुन छलफल गर्नुहुन्छ नि, एक्ज्याक्टली सरकारी बजेटमा पनि त्यही हुन्छ है। सरकारी बजेट भनेको के हो? सिम्पल, अहिले मैले जसरी भने यहाँ हेर, सिम्पल, अहिले मैले जे भने exactly, a budget is the statement of estimated income. ल, एस्टिमेटेड इन्कम कहाँ कहाँबाट पैसा आउँछ एन्ड प्रपोज एक्सपेन्डिचर कहाँ कहाँ खर्च हुन्छ भनेर बनाइने अपकमिङ फिस्कल इयरको बनाइने बजेट स्टेटमेन्टलाई चाहिँ बजेट भनिन्छ। यहाँ हेर, बजेट भनेको सरकारको आगामी आर्थिक वर्षका लागि तयार गरिएको अनुमानित आय, तिम्रो मम्मी र ड्याडीले कहाँ कहाँबाट आउँछ पैसा र कहाँ कहाँ जान्छ भनेर बनाउनु भएको जस्तै सरकारले बनाएको चाहिँ बजेट हो। अब बजेटको उत्पत्ति कहाँबाट भएको, कहिलेकाहीँ लेख भनेर आइदिन्छ नि त। बजेटको उत्पत्ति यो ल्याटिन शब्द बुल्गा र हाम्रो यो फ्रेन्च शब्द बुगेटबाट आएको हो है। बुगेट भनेको के हो त भन्दाखेरि छालाको सानो थैलो भनेर। जस्तो तिमीहरूले बजेट भाषण गर्दाखेरि देखेको छौ कि छैनौ, बजेट भाषणमा एउटा के हुन्छ त भन्दाखेरि यस्तो छालाको यसरी समातेर के गर्छन् त भन्दाखेरि संसदमा गएर टक्क यसरी यसमा लगेर गएको हुन्छन् है, हाम्रो पार्लियामेन्टमा है। हो, यो किन भनिएको छ त, बजेट भनेको त्यही छालाको थैलोबाट आएको हो, त्यसबाट त्यसलाई नाम राखिएको हो। किन भन्दाखेरि त्यो चाहिँ हाम्रो बेलायतमा रोबर्ट वालपोल भन्ने मान्छेले कहिले 1733 मा यही बुगेट भनेको छालाको सानो थैलोमा लगेर यो स्टेटमेन्ट पेश गर्नु भएको थियो। त्यो दिनदेखि यसलाई बजेट भन्न थालिएको हो। र नेपालमा कहिलेबाट स्टार्ट भएको हो? 2008बाट। ल, यो कुरा बुझियो। ल, बजेट भनेको कसरी आएको रहेछ स्थापना? छालाको थैलो भनेर बुझिँदो रहेछ। त्यो छालाको थैलोमा रोबर्ट वालपोलले लगेर 1733मा लग्नु भएको कारण त्यही शब्दलाई बजेट बनाइएको रहेछ। बजेट भनेको इस्टिमेटेड इन्कम र प्रपोज एक्सपेन्डिचरको स्टेटमेन्टलाई चाहिँ बजेट भनिँदो रहेछ नेक्स्ट फिस्कल इयरको, कमिङ फिस्कल इयरको है। अब बजेट तीन प्रकारको हुन्छ, एउटा बचत बजेट, सरप्लस बजेट, अर्को सन्तुलित बजेट, अर्को डेफिसिट बजेट। बचत बजेट भनेको के हो? तिम्रो मम्मी र ड्याडीले राति छलफल गर्दै गर्दा इन्कम र एक्सपेन्डिचर कुरा गर्नुभयो, यहाँ यहाँबाट इन्कम हुन्छ, यहाँ खर्च हुन्छ भनेर गर्दाखेरि के हिसाब निस्क्यो त भन्दाखेरि हाम्रो के हुन्छ त भन्दाखेरि इन्कम धेरै छ, इन्कम धेरै भयो, हाम्रो इन्कम धेरै हुनेवाला छ खर्चभन्दा। यो वर्ष आउने वर्षमा चाहिँ हाम्रो आय आउने ठाउँ चाहिँ धेरै छ जाने ठाउँभन्दा भन्नुभयो भने that is बचत बजेट। यो चाहिँ सरकारका जस्तै सरकारलाई आउने ठाउँ चाहिँ धेरै भयो। आउने ठाउँ के के थियो अरे अघि पढाएको थियौँ नि, के थिए? कर, tax revenue, non tax revenue र विविध मिसलेनियस भनेर। र एक्सपेन्डिचर के के थियो? पुँजीगत खर्च, चालु खर्च र वित्तीय व्यवस्थापन हो। त्योभन्दा इन्कम धेरै छ भने बचत बजेट भनेको मतलब आय 120 खर्ब थियो, व्यय चाहिँ 100 खर्ब मात्रै छ भने के भयो? 20 खर्ब हाम्रो बचत बजेट भयो। अब यहाँ सन्तुलित बजेट भनेको के हो? यति पैसा आउने छ, जाने पनि त्यति छ, सामसुम हुनेवाला छ भनेपछि के भयो? बचत बजेट। 100 खर्ब इन्कम सोर्स गभर्मेन्टको, व्यय पनि 100 खर्ब नै हुनेवाला छ, बचत सरी सन्तुलन, इक्वल सन्तुलन है बजेट। अर्को घाटा बजेट भनेको के हो? सिम्पल, आय भन्दा व्यय धेरै भयो, expenditure is greater than income, income भन्दा एक्सपेन्डिचर धेरै हुन थाल्यो भने that is घाटा बजेट, सिम्पल।
अगाडि जाऊँ। नेपालको सङ्घीय सरकारको बजेट निर्माणको प्रक्रिया भनेर सोधिन सक्छ। नेपाल सरकारको सङ्घीय सरकारको है, नेपालको सङ्घीय सरकारको बजेट निर्माण प्रक्रिया तिमीहरूलाई एक्सप्लेन गर त स्टेप बाई स्टेप भन्यो भने के गर्छौ? चारवटा स्टेप बनाऊ। यो यसलाई सर्कल बनाए पनि हुन्छ यसरी है, 1 यहाँ लेखेर, 2 यहाँ लेखेर, 3 यहाँ लेखेर, 4 यहाँ लेखे पनि हुन्छ र साइन यसो गर्नु पर्यो। ल यसरी गरे पनि हुन्छ। अब 1मा के हुन्छ? सबैभन्दा फर्स्ट के हो त? सबैभन्दा फर्स्टमा बजेट बनाउँदाखेरि फर्मुलेसन गर्नु पर्यो, बजेटको तर्जुमा गर्नु पर्यो, त्यसपछि बजेटको स्वीकृति हुन्छ, त्यसपछि बजेटको कार्यान्वयन हुन्छ, त्यसपछि बजेटको मूल्याङ्कन हुन्छ। अब यसलाई पनि घरमा हेर्ने हो भने सबैभन्दा फर्स्टमा तिम्रो र मम्मी र ड्याडीले के गर्नुहुन्छ? बसेर छलफल गर्नुहुन्छ। सबैभन्दा फर्स्टमा छलफल, कहाँबाट आउनेवाला छ, यो फलानुले दिनुपर्ने छ, ढिस्कानुले दिनुपर्ने छ, यहाँ जानेछ, यहाँ जानेछ भनेर छलफल गरेर यसो रफ बनाउनुहुन्छ। त्यो रफ चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि अब मानौँ ल अब बसेर छलफल गरेर यो साँच्चीकै हुनेवाला छ भनेर अब मम्मीले प्रमाणीकरण गर्नुहोला। अनि त्यसपछि त्यही अनुसार यति यति खर्च गर्नुपर्ने छ भने त्यही अनुसार मात्रै खर्च गरिन्छ, त्योभन्दा बढी गरिँदैन। ओहो नयाँ केही मोबाइल किन्नु पऱ्यो भने ओहो यो त थिएन नि त हाम्रो बजेटमा भन्नुहुन्छ नि त पछि। अनि त्यसपछि लास्टमा गएर के गर्नुहुन्छ त भन्दाखेरि बसेर फेरि मम्मी ड्याडी वर्षको लास्टमा कति पैसा खर्च भयो, कति पैसा साँच्चीकै आयो भनेर के गर्नुहुन्छ? छलफल गर्नुहुन्छ र हामीले सोचेको भन्दा त फरक भयो है, हामीले सोचेको भन्दा त अलग भयो है भनेर छलफल गरेर के गर्नुहुन्छ? अर्को वर्षको लागि फेरि राम्रो प्लानिङ गर्नुहुन्छ। फ्यामिलीको कुरा भयो, त्यही कुरालाई यहाँमा जोड ल। सबैभन्दा फर्स्टमा बजेट तर्मा फर्मुलेसन कसले गर्छ? यसमा सबैभन्दा ठुलो रोल राष्ट्रिय योजना आयोग। राष्ट्रिय योजना आयोगले के गर्छ त भन्दाखेरि कुन कुन स्रोतबाट पैसा आउने हो अनुमान गर्छ र खर्च कति गर्ने, खर्चको सीमा कति गर्ने, 50 खर्ब हो कि 20 खर्ब हो कि 18 खर्ब हो, सीमा निर्धारण गरिदिन्छ। कसले? राष्ट्रिय योजना आयोगले। कहिले? माघ मसान्तमा। कहिलेको माघ? अब नेक्स्ट फिस्कल इयरको, अब यसपछि आउने फिस्कल इयरको कुरा यही माघमा राष्ट्रिय योजना आयोगले यो काम गर्नुहुन्छ। त्यसपछि अर्थ मन्त्रालयको काम आउँछ के? फागुनको 15 गते बजेट सीमा र मार्गदर्शन निर्धारण गर्ने। त्यसपछि राष्ट्रिय योजना आयोगले दिएको रिपोर्ट अनुसार बजेट सीमा र मार्गदर्शन निर्धारण गर्छ। कसले? अर्थ मन्त्रालयले। कहिले? फागुनको 15तिर। त्यो माघको मसान्तमा भयो, यो फागुन 15मा भयो। त्यसपछि के गर्छ? त्यो अर्थ मन्त्रालयले के गर्छ त भन्दाखेरि अर्थ मन्त्रालयले बजेट प्रस्ताव र छलफलको लागि मन्त्रालयमा त्यो जुन जुन रेस्पेक्टिभ मन्त्रालय अथवा विषयगत मन्त्रालयमा पठाउँछ, ल हेर है भनेर। त्यसमा त्यति मात्रै होइन, त्यो बजेटको सैद्धान्तिक छलफल पनि हुन्छ। कहाँ? संसदमा पेश गर्नुभन्दा 15 दिन अगाडि ल हामी यस्तो यस्तो बजेट ल्याउन लागेको छौँ भनेर त्यसमा सैद्धान्तिक थियोरिटिकल के गरिन्छ? डिस्कसन गरिन्छ। त्यसपछि के गरिन्छ? त्यो पनि भइसकेपछि बजेट तथा कार्यक्रमको प्रस्ताव तयार। त्यसपछि जुन त्यो हामीले त्यहाँ गएर उ गर्नुपर्ने हो नि, यो तयार गरिन्छ। यो भन्नु पर्यो नि त, त्यहाँ गएर पढ्नु पर्यो नि त, यो हामीले यति शिक्षामा यति के बजेट छुट्याएको छौँ, स्वास्थ्यमा यति बजेट छुट्याएको छौँ भनेर त्यो थैलोमा हालेर लगिन्छ छालाको हो। त्यो प्रपोजल रेडी पार्ने कसले रेडी पार्ने? अर्थ मन्त्रालयले। ल त्यसपछि के गरिन्छ? यो फर्मुलेसन भयो, तयार भयो। यो तयार भइसकेपछि अब यो तयार भइसके कहाँ लग्नु पर्यो? जेठको 15 गते के गर्नु पर्यो त भन्दाखेरि अर्थमन्त्रीले, अस्ति हामीले भर्खर गर्नुभयो नि त स्वर्णिम वाग्लेजीले, गएर के गर्ने? संसदमा पेश गर्ने। अनि पेश गरिसकेपछि दुवै संसदमा छलफल र पारित हुनुपर्छ। दुवै भनेपछि के? अप्पर हाउस र लोवर हाउस, प्रतिनिधि सभा र राष्ट्रिय सभा दुइटैमा पारित हुनु पर्यो। ओके डन भनेर ठोकिसकेपछि के हुन्छ? राष्ट्रपतिबाट प्रमाणीकरण हुनु पर्यो, राष्ट्रपतिले सिग्नेचर गरिदिनु पर्यो, अनि डन, बजेट स्वीकृति अप्रुभ। अनि त्यसपछि के हुन्छ? बजेटको कार्यान्वयन। अब त्यो बजेट के गरिन्छ त भन्दाखेरि कार्यक्रमहरू बनाउनु पर्यो, कहाँ कहाँ खर्च गर्ने, कसरी कसरी खर्च गर्ने, कसरी कसरी खरिद गर्ने भनेर गरिन्छ। अनि त्यसपछि बजेट लागू गर्नु पर्यो, सम्बन्धित निकायलाई पैसा स्याङ्सन हुन्छ, तिनीहरूले अर्कोलाई पैसा दिने, अर्कोलाई पैसा दिने हो। लास्टमा पैसा चाहिँ आफैले खान्छन्, त्यो अलग कुरा हो, तर गर्ने चाहिँ यही हो। अनि मासिक र त्रैमासिक समीक्षा पनि गरिन्छ, हैन? मासिक भनेको एभ्री मन्थ, 3 मन्थमा के गरिन्छ त, कहाँ कहाँ खर्च भयो, कति कति खर्च भयो, हाम्रो बजेट अनुसार गइरहेको छ कि छैन भनेर त्यसको छलफल पनि हुनुपर्छ। अनि लास्टमा के गरिन्छ भन्दाखेरि इभ्यालुएसन गरिन्छ। ल, बजेट हामीहरूले विनियोजन गरिसकेपछि, एक्जिक्युसन गरिसकेपछि कार्यान्वयन र प्रभावकारीको जाँच कतिको भयो, जति पैसा खर्च गर्ने भनिएको थियो त्यति पैसा खर्च भयो कि भएन, जुन ठाउँमा खर्च गर्ने भनेको थियो त्यो ठाउँमा खर्च भयो कि भएन भनेर के गरिन्छ त भन्दाखेरि मूल्याङ्कन गरिन्छ। अनि उपलब्धि भयो कि भएन, हामीले सोचेको अनुसार यति एउटा बिल्डिङ, यति एउटा पुल, यति एउटा पार्क, यति एउटा यो भनेर गर्ने भनेको थियौँ, त्यो भयो कि भएन? भएन भने सुधारको लागि नेक्स्ट इयरको लागि के गरिन्छ त, फिडब्याकहरू राखेर नेक्स्ट फिस्कल इयरको लागि त्यही अनुसार अगाडि बढाइन्छ। यो भयो चारवटा budget formulation process of federal government। ल, यो कुरा भयो है। अब यहाँ हेरौँ, यो जेठ 15 चाहिँ हाम्रो सङ्घीय सरकारको हो। अनि त्यसपछि प्रदेशको हामीहरूको असारको 1 गतेभित्रमा हामीहरूले के गरिसक्नुपर्छ त भन्दाखेरि पेस गरिसक्नुपर्छ। अनि स्थानीय तहले चाहिँ स्थानीय तहको फेरि हाम्रो असारको 10 गतेसम्म हुन्छ है। प्रदेशको असारको 1, त्यसपछि स्थानीय तहको असारको 10 गतेसम्म पेस गरिसक्नुपर्छ। तर सङ्घीयको के हुन्छ, जेठको 15। सबैभन्दा फर्स्टमा सङ्घ, त्यसपछि प्रदेश, त्यसपछि स्थानीय तह। ल ओके, अब क्विज गेम खेल्ने पालो, कतिको पढ्यो भन्ने कुरा त्यहाँबाट थाहा हुन्छ। ल गेम खेल्ने पालो। ल यहाँ हेर, क्वेसन यहाँ दिएको छ, लास्टमा म एन्सर देखाउँछु, कसको कतिवटा मिल्छ त्यसबाट थाहा हुन्छ तिमीहरूले राम्रोसँग पढ्यो कि पढेनौ भनेर। क्वेसन नम्बर 1, ल म तिमीलाई 10 सेकेन्ड दिन्छु, कसको एन्सर के हुन्छ दिमागमा राख्ने, पछि टिपेर राख्ने आफ्नो कपीमा, पछि एन्सरमा कतिवटा मिल्यो भनेर कमेन्ट गर्ने सबैले। 1 2 3 4 5 6 7 8 9 10, डन। अब यसको एन्सर के हुन्छ हेर, सरकारी आयको प्रमुख स्रोत कुन हो? What is the main source of government revenue? 1 2 3 4 5 6 7 8 9 10। के हो त? अब अर्को क्वेसन, तलमध्ये कुन अप्रत्यक्ष कर हो? इन्डाइरेक्ट ट्याक्स कुन हो? मैले पढाएको थिएँ। Which of the following is an indirect tax? 1 2 3 4 5 6 7 8 9 10। अर्को, सरकारको अनुमानित आयभन्दा प्रस्तावित व्यय बढी भएको बजेटलाई के भनिन्छ? Okay, so a budget where proposed expenditure exceed estimated income is called what? 1 2 3 4 5 6 7 8 9 10। यो हेर, नेपालमा सङ्घीय सरकारले बजेट कुन दिन पेश गर्नुपर्ने संवैधानिक व्यवस्था छ? On which day must Nepal's federal government present the budget? 1 2 3 4 5 6 7 8 9 10। यो त मैले पढाएको थिएँ। एन्सर की कतिवटा मिल्यो हेर, आफूले दिएको 5मा 5 मिल्यो भने यस, राम्रोसँग ध्यान दिएर सुनेको रहेछौ, मिलेन भने फेरि गएर सुन्ने। Okay, thank you so much, see you in the next video, take care, bye bye.